सन् 2010मा कैलालीको गोदावरी नगरपालिकाको हरैया क्षेत्रमा विशेष आर्थिक क्षेत्र सेज निर्माणको लागि अध्ययन गरिएको थियो। गुरु योजना समेत तयार भयो, तर कार्यान्वयनमा जान नपाउँदै योजना तुहियो। स्थानीयले कृषि तथा वन क्षेत्र मासेर आर्थिक क्षेत्र बनाउन पाइँदैन भन्दै विरोध जनाएपछि सेलाएको सेज निर्माण कार्य 10 वर्षपछि पुनः चर्चामा आएको छ। सेजको स्थलगत अध्ययन अनुगमनको क्रममा मन्त्री लेखराज भट्टले पहिलेकै अध्ययनलाई आधार बनाउँदै चालु आर्थिक वर्षभित्रै सम्भाव्यता अध्ययन गर्न निर्देशन समेत दिएपछि जनचासो बढेको छ। पहिले जे जस्तो भए पनि सरकारको हालको कदम स्वागत योग्य रहेको स्थानीयको भनाइ छ।
आर्थिक क्षेत्र यो ठाउँमा आउनु हामीहरूको यहाँको जनताको लागि सौभाग्यपूर्ण हो। जस्तै तपाईँको त्यो मैले बुझेअनुसार चाहिँ त्यो आर्थिक क्षेत्रभित्र विभिन्न कल कारखाना औद्योगिकदेखि लिएर विभिन्न सरसामानहरू बन्छन्।
विगतमा समन्वय नगरी जग्गा अधिग्रहणको प्रक्रियामा गएपछि विरोध गर्नु परेको बताउने स्थानीय अहिले भने सेज निर्माणलाई अगाडि बढाउनु पर्ने माग गरिरहेका छन्।
एक तरिकाले स्वागतयोग्य भने अनि अर्को तरिकाले त्यसलाई अस्वीकार गरे। अस्वीकार गरेर अन्तिम अन्तिम हुने चरणमा यहाँ जनविरोध, व्यापक जनविरोध आयो र पछि त्यो कार्यक्रम सफल हुन सकेन।
विशेष आर्थिक क्षेत्र प्राधिकरण काठमाडौँले सन् 2010मा सेजको लागि हरैया क्षेत्रमा सम्भाव्यता अध्ययन गरेर गुरु योजना समेत तयार पारेको थियो। तर कृषि भूमि मासेर औद्योगिक क्षेत्र बनाउन लागेको भन्दै स्थानीयले विरोध जनाएपछि निर्माण कार्य अलपत्र परेको हो। धनगढीबाट लखन चौधरीको रिपोर्ट।